पाथिभरा देवी जोगाउनका लागि हामी यो व्यवस्था फाल्छौँ, फाल्छौँ।
यो व्यवस्था फालिदिनुहुन्छ।
हामीले अलि एकपल्ट जनाइसकेका छौँ नि। पाथिभरा देवी जोगाउने जुन आन्दोलनका नायकहरू हुनुहुन्छ नि, हामी उहाँलाई आग्रह गर्छौँ, तपाईँहरूको पछाडि देश छ, तपाईँहरूको पछाडि यो देशको धर्म छ, तपाईँहरूको पछाडि यो देशको संस्कृतिवादीहरू छन्, हामी छौँ। अब आन्दोलनकारीहरूले गृहमन्त्रीको राजीनामा माग गर्नु पर्यो। हेर्नुहोस्, एउटा पुलिसको एउटा हलदारलाई कारवाही गरेर हुँदैन। हेर्नुहोस्, किन भन्दा गृहमन्त्रीको आदेश थिएन भने त्यहाँ किन गोली चलाइयो त? पाथिभरा देवी माता भनेको त्यो चाहिँ हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र हो। हेर्नु, त्यहाँ लिम्बूहरूको मात्रै कुरो छैन के। र हिजो मैले सुने, हेर्नुहोस्, मधेस पनि लिम्बूहरूको साथमा छ भनेर राजेन्द्र महतोजीले बोल्दै हुनुहुन्थ्यो, केही नेवार नेताहरू पनि आएर बोल्दै हुनुहुन्थ्यो। दुर्गा प्रसाईजी हेर्नुहोस्, त्यो धर्म र संस्कृतिको रक्षार्थ एउटा अभियानै चलाइराख्नु भएको छ। उहाँ त गएर जोडी पनि सक्नु भएको छ, उहाँले वक्तव्य पनि दिइसक्नु भएको छ। र स्वतन्त्र विश्लेषकहरूको तर्फबाट हामी पनि त्यो आन्दोलनमा हामी पनि एकपत्ता जाहेर गर्छौँ र हामी एउटा छानबिन समिति बनाऊँ र त्यो छानबिन समितिको नेतृत्व चाहिँ प्रधानमन्त्री केपी ओलीले गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई केपी ओलीमाथि अझै पनि विश्वास छ कि उहाँ केपी ओली फेल हुनुभएछ भने अनि हामी समग्र राज्य सत्ताको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हाम्रो आन्दोलन त फेरि चलि नै राखेको छ। यसलाई ठट्टाको विषय नबनाइदियोस्। र म व्यवसायी चन्द्र ढकाललाई आग्रह के गर्छु भने उहाँको हो भन्ने कुरा आएको छ र ग्लोबल आइएमई ब्याङ्कबाट खाताहरू बन्द गर्ने, चन्द्र ढकाल चाहिँ माफिया तस्करको पक्षमा गए, गोली हानेर आफ्नो योजना अगाडि बढाए भन्ने कुरा गरिराखिएको छ के। तर मलाई लाग्दैन चन्द्र ढकालले चाहिँ गोली हाने भनेर। यदि त्यहाँ कमिसनको कुरो छ भने हेर्नुहोस्, कमिसनको कुरो पनि आइसकेको छ। राप्रपाका सभापतिले के छ भने व्यापारी पोस्नका लागि र कमिसन खानका लागि त्यो पाथिभराको चाहिँ आयोजना अगाडि बढाइएको भनेर भन्नुभएको छ। म सलाम गर्छु राजेन्द्र लिङ्गदेनलाई, कम्तीमा आज उहाँले एउटा सत्य कुरा बोल्नु भएको छ भने त्यसको प्रमाण दिनका लागि। किन भन्दा उहाँ त फेरि केपी ओलीकै समर्थनमा चुनाव जितेको मान्छे हो नि। त्यसकारण हाम्रो माग के हो भन्दाखेरि यो हाम्रो माग चाहिँ राप्रपाका राजेन्द्र लिङ्गदेनले पनि उठाइदिनु पर्यो र गृहमन्त्रीको राजीनामा चाहिँ अब त्यहाँ जोडिनुपर्छ। हेर्नुहोस्, किन भन्दा त्यो आन्दोलन गरे नि उनीहरूले, यहाँ यो नगर अनिष्ट हुन्छ, देशलाई अनिष्ट हुन्छ, यो जोगाउनुपर्छ भनेर जुन भने नि, त्यो त एउटा दैवी शक्तिमाथि विश्वास गरेर नागरिकले जुन माग राखे नि, जुन आन्दोलन गरे नि, त्यसलाई बाबा ए बाबा वार्तामा बोलाउनु पर्थ्यो नि त सुरुमै, कन्भिन्स गर्नु पर्थ्यो नि त।
होइन, उहाँहरूले त भन्नुभएको छ नि त, जो सङ्घर्ष समिति हुनुहुन्छ उहाँहरूले चाहिँ 2-3 दिनभित्र हाम्रो माग पुरा भएन भने हामी सशक्त आन्दोलन गर्छौँ र पहिचानवादी जुन मुद्दा छ त्यसलाई स्थापित गर्न हामी पछि पर्दैनौँ, हामी जुनसुकै हदसम्म पनि जान सक्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ त।
होइन, अब पहिचानका कुरामा हामीले भन्यो, तर अहिले उहाँहरूले के छ भने उहाँहरूले पनि वार्ता समिति बनाउनु के। आज बिहानै म आउँदै थिएँ, हेर्नुहोस्, मैले सामाजिक सञ्जालमै हेरेको छु, उहाँहरूले एउटा वार्ता समिति बनाउनु भएको छ। र हेर्नुहोस्, गृह मन्त्रालयका सहसचिवको मातहतमा रहेको वार्ता समितिसँग वार्ता गरेर निकास निक्लन्छ। गृहमन्त्रीको आदेशमा गोली हानिने, अनि गृह मन्त्रालयको सहसचिवको आदेशमा हेर्नुहोस् त, अहिले त नेपाल प्रहरी त गृहमन्त्रीको आदेशमा पटक पटक विचलनमा आएको छ भन्ने कुरा आएको छ होइन। रविजीकै सवालमा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान प्रभावित भएको छ भनेर त चौथो ठुलो दलले भनिराखेको छ। अनि हामी फेरि गृहमन्त्रीज्यूको आदेशमा गोली चल्ने, यदि गृहमन्त्रीज्यूको आदेशमा होइन भने छानबिन हुन पऱ्यो नि त, फेरि सिडिओको आदेशमा हो, त्यो सिडिओलाई बर्खास्त गर्नु पर्यो। होइन गृहमन्त्रीज्यूको आदेशमा हो भने म प्रधानमन्त्रीज्यूलाई आग्रह के गर्छु भने उहाँ त कामकाज गर्न सक्ने मान्छे, एउटा प्रतिबद्ध मान्छे हो र गलत गर्ने मान्छेलाई उहाँले हेर्नै सक्नुहुन्न, भ्रष्टाचारलाई हेर्नै सक्दिनँ भनेर उहाँले भनिराख्नु भएको छ। म त उहाँकै शब्द सापट लिएर के भन्छु भने काङ्ग्रेसका हुन् कि को हुन् है ती गृहमन्त्रीज्यू, हामी जान्दैनौँ हेर्नुहोस्। तर गृहमन्त्रीको आदेश नभइकन तीन तीनजना मान्छेलाई गोली लाग्छ, त्यो दमन हो कि होइन? पहिला दमन गर्ने, अनि त्यसपछि वार्ता समिति बनाउने, अनि त्यो आन्दोलनकारी साथीहरूले पनि वार्ता समिति बनाएर सहसचिवको नेतृत्वमा रहेको वार्ता समितिसँग वार्ता गरेर निकास मिल्छ? मिल्दैन। यो लोकतन्त्र हो। त्यसकारण के छ भने मिल्दै मिल्दैन।
निकास मिल्दैन यो कुराले, सरकारले त निकास दिन्छु भनेर वार्ता समिति बनाइसक्यो त।
त्यसकारण के छ भने उहाँहरूले अब गृहमन्त्रीको बर्खास्त गृहमन्त्रीलाई बर्खास्त गर्नु पर्यो। र सम्माननीय प्रधानमन्त्री केपी ओली, हेर्नुहोस् है, केपी ओलीजी पूर्वकै मान्छे हो, उहाँलाई सबै थाहा छ पाथिभरा माथाको बारेमा है। र प्रधानमन्त्रीज्यू चाहिँ पैसै कमाउनुको लागि चाहिँ अगाडि नबढ्नु होला जस्तो, कमिसनै खानका लागि चाहिँ चन्द्र ढकालको पक्षमा अगाडि नबढ्नु होला जस्तो हामीलाई लाग्छ। र चन्द्र ढकालजीलाई पैसै कमाउनु छ भने म विनम्रतापूर्वक के आग्रह गर्छु भने काठमाडौँ महानगरमा पानीको समस्या छ, धरान महानगरपालिकामा पानीको समस्या छ। अब खानेपानी संस्थान वा केयुकेलले पानीको काम गर्न सकेन, खानेपानी मन्त्रालयले पनि काम गर्न सकेन। प्रदीप यादवजी काम गर्ने मान्छे हो, हिजो मैले चिनेको मान्छे हो, तर प्रदीप यादव मन्त्रीलाई म के आग्रह गर्छु भने अब खानेपानी मन्त्रालयबाट राजीनामा गर्नुहोस्, गरिदिउँ, विघटन गरिदिउँ।
प्रदीप यादव
र यो खानेपानीको समस्या चाहिँ के छ भन्दाखेरि उद्योग वाणिज्य महासङ्घलाई जिम्मा लगाइदिउँ, चन्द्र ढकालजीलाई जिम्मा लगाइदिउँ।
देशभरिका ठुला सहरहरूको खानेपानीको जिम्मा लिएर काम गर्दा भयो नि त उहाँलाई नाफै हुन्छ त। घाटामा हामी काम गराउँदैनौँ नि, हामी शुल्क तिर्छौँ नि।
ए
कम्तीमा हाम्रो धारामा के छ भने 24 घन्टा पानी आउनु पर्यो, त्यसले हो दिनु पर्यो।
जनतालाई पानी खुवाउने ठेक्का चाहिँ अब तपाईँ भन्नुहुन्छ चन्द्र ढकाललाई दिनु पर्यो भनेर।
यदि सरकारले त्यहाँबाट पनि कमिसन पाउला नि त। अनि त्यो किन त्यो हाम्रो आस्थाको प्रतीक मुकुलुङलाई किन चलाउने मुकुलुङलाई? त्यसकारण म चाहिँ के छ भने म आन्दोलनकारीहरूका जुन माग छन् त्यहाँ चाहिँ नि केबल कार लानुहुन्न भनेर हेर्नुहोस्, हामीले सुन्यौँ। अहिले त्यहाँ मात्रै छैन कि आन्दोलन, हिजो माइती घरमा यहाँ केबल कारको एउटा मोडल बनाएर त्यसलाई जलाइएको छ नि। त्यस कारण के छ भने अब सरकारले चाहिँ नि, सरकारले यदि वार्ता गर्ने हो, साँच्चै इमान्दारीपूर्वक गर्ने हो भने प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाहिँ वार्ता समिति बन्नुपर्छ के, त्यो माग हो। होइन भने देशव्यापी रूपमा आन्दोलन हुन्छ, हामी साथमा छौँ के, खुट्टा नकमाउनको लागि हामी आन्दोलनकारी मित्रहरूलाई हामी आग्रह गर्छौँ। र हामी आजकै दिनबाट के भन्छौँ भने हामी जुन पाथिभरा माताको जुन आस्था छ त्यो माथि हेलिकप्टर उडाउँदा हेलिकप्टर खस्या होइन त। त्यसकारण हामीले के छ भने यी यस्ता गम्भीर कुराहरूलाई, यो सांस्कृतिक कुराहरूलाई चाहिँ के छ भने ख्याल ठट्टा नलिनका लागि अत्यन्तै गम्भीर रूपमा लिएर चाहिँ प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा चाहिँ वार्ता समिति बनाएर गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्नका लागि हामी माग गर्छौँ।
जस्तो यो केबल कारको विरोध गर्ने चाहिँ को हुन्?
त्यो त धर्म, संस्कृति, आस्था, मुकुलुङ बचाउ अभियान भनेर भनिराखिएको छ नि, र त्यहाँ पहिचानवादी थुप्रै साथीहरू लाग्नु भएको छ। त्यस कारण के छ भने त्यो पहिचानका लागि जुन उहाँहरूको लडाइँ छ त्यो लडाइँ चाहिँ जायज हो कि। हाम्रो धर्म संस्कृति सकियो भने त सबै कुरा सकिन्छ नि। त्यस कारण यसलाई गम्भीर रूपमा लिनुपर्छ र वार्ता समितिको नेतृत्व चाहिँ अब सम्माननीय प्रधानमन्त्रीबाट गरिनुपर्छ भनेर हामी स्वतन्त्र विश्लेषकहरू चाहिँ त्यो माग गर्दछौँ।
जस्तो अहिले ताप्लेजुङका सांसद योगेश भट्टराईले केबुल कार बनाउनुपर्छ भनेर आफ्नो धारणा राखेका छन्, जस्तो त्यहाँका जनता, त्यहाँका नागरिकहरूले विरोध गरिराखेका छन्। ताप्लेजुङका जनताले जुन जसरी जिताएका थिए योगेश भट्टराईलाई, उहाँले जनताको आवाज सुन्नुपर्छ या सुन्नु पर्दैन, के लाग्छ हजुरलाई?
हेर्नुहोस्, जनताको आवाज नसुनिनेहरू त मटियामेट हुन्छन् के। अबको राजनीति होइन, अबको राजनीतिको मुद्दा के हो भने ताप्लेजुङका जनताले खानेपानी पाएका छन् कि छैनन्, सिटामोल पाएका छन् कि छैनन्, स्कुल विद्यालयमा पढ्न पाएका छन् कि छैनन्, तुइनमा झुन्डिएर जानेहरूले अहिले स्कुलमा पढ्दैछन्, त्यसका बारेमा योगेश भट्टराईजीले बोल्ने कि नबोल्ने?
किनकि केबल कार बनाउने पक्षमा छन् योगेश भट्टराई नि।
त्यसकारण म योगेश भट्टराईजीलाई क्या
योगेश भट्टराईजीले एउटा अन्तर्वार्ता दिँदाखेरि यो पनि भनेका छन् कि ताप्लेजुङमा जुन केबुल कार निर्माण गर्दाखेरि ती विरोध गरे के साँच्चीकै ताप्लेजुङ जनता हुन् त? त्यो होइनन्। ती को हुन् ती विरोध गर्नेहरू भनेर उहाँले प्रश्न चिन्ह खडा गरेका छन्। ती त ताप्लेजुङका जनता होइनन् भन्ने आशय पनि उहाँले दिएका छन्।
त्यसो हो भने मैले भने त्यो प्रश्नको उत्तर त फेरि आन्दोलनकारी साथीहरूले दिनु पर्यो। उहाँहरूको मतदाता सूची कहाँ छ देखाउनु पर्यो। अब म आग्रह गर्छु, होइन भने कुन मतले उहाँले जित्नु भएको चुनाव? ताप्लेजुङबाटै जित्या होइन, या बक्सा घोप्टाएर जित्या हो, या कब्जा गरेर जित्या हो? त्यही जनताले मत हालेर जित्या हो नि। आज गोली कसलाई लागेको छ सोद्धा हुन्छ नि, त्यो भारतीय हो र गोली लाग्ने मान्छे। त्यस कारण त्यो गोली लाग्न हुन्न लोकतन्त्रमा। हेर्नुहोस्, उसले माग गर्यो, आफ्नो आस्थामाथि चाहिँ नि प्रहार हुन्छ केबल कार जाँदा भन्यो, ऊ व्यापारी होइन नि।
होइन, केबुल कार बनाउँदाखेरि त्यहाँकै विकासका निम्ति अगाडि बढाउँदाखेरि यो विरोध किन भने?
होइन, विकास त हुन्छ, तर त्यो कन्भिन्स गर्नु पऱ्यो नि, स्टेक होल्डरसँग सल्लाह गर्नु परेन। सल्लाह नगरिकन पेलेर विकास हुन्छ, गोली हानेर विकास हुन्छ? त्यसो भए गोली हानेर विकास हुन्छ भने
केबुल कार बनाउँदाखेरि त्यहाँको धार्मिक संयुक्तता कसरी हरण हुन्छ ल भन्नुहोस् त?
होइन। अब त्यो त पहिचान हो नि, त्यो त पहिचान हो नि।
धार्मिकतामाथि कसरी खलबल हुन्छ?
त्यहाँ माथि हेर्नुहोस्, पाथिभरा माथि माताको माथि तल अर्को माता हुनुहुन्छ, माथिबाट चाहिँ केबल कार लानुहुन्न भनेर उहाँहरूले भन्नुभएको छ नि, लाँदा अनिष्ट हुन्छ भन्नुभएको छ। अनि त्यही केबल कार लानलाई हामी अध्ययन गरौँ न, के छ, हामी कन्भिन्स गरौँ न, किन विरोध भयो त? आज एकजना मान्छे दुईजना मान्छेले विरोध गरे हो र समुच्चा चाहिँ पूर्वाञ्चलले विरोध गरिराखेको छ, पूर्वाञ्चल चाहिँ ठप्प भएको छ, तपाईँको इटहरी बन्दमा चाहिँ प्रहरीको ज्यादती दमन भएको छ हेर्नुहोस्, र प्रहरीहरूले चाहिँ धक्का लागेका छन् त्यहाँ मानिसहरूलाई। हाम्रो आस्थाको लागि हामीले विरोध गरिराखेका छौँ, हामीलाई विरोध गर्न देऊ भन्दा त्यो विरोधको आन्दोलनमाथि दमन भइराखेको छ। त्यस कारण त्यो के छ भने हामीले जायज कुराको समर्थन गरेको, त्यो लिम्बूहरूको मात्रै मुद्दा होइन नि, र त्यो के छ भने विरोधमा आएका नागरिकहरूको मात्रै मुद्दा हो त, त्यो त साङ्केतिक रूपमा उहाँहरू आउनु भएको छ। र जहाँसम्म पाथिभराको सवाल छ नि, पाथिभराको रक्षार्थ नि काठमाडौँमा हामी पनि लाखौँको जुलुस निकाल्न सक्छौँ, त्यो निक्लिन्छ यदि उहाँहरूले त्यही खोजेको हो, कन्फर्मेसन चाहेको हो।
होइन, धार्मिक क्षेत्रलाई प्रचार प्रसार गर्नका लागि केबुल कार जस्ता अन्य विभिन्न सेवा सुविधाहरू निर्माण गरेर पर्यटन भित्र पनि गलत हो?
हेर्नुहोस्, मैले भनिहालेँ त्यो आस्थालाई चलाउनु हुँदैन। त्यसो भए त पशुपतिनाथमा पनि राखिदिए भयो नि त, हेलिकप्टरबाट पशुपतिमा ल्याउने पूजा गर्ने राखिदिए भइगयो नि।
भनेपछि केबुल कार निर्माण गरे पाथिभराको आस्था हराउनुहुन्छ?
अनि काठमाडौँमा पानी खुवाउन नसक्ने, धरानमा पानी खुवाउन नसक्ने, अनि के अरे ताप्लेजुङको विकासका लागि भनेर गोली हानेर पाथिभरामा केबल कार किन चाहियो? किन चाहियो? हिजो हामी हिँडेर गरे होइन, पाथिभराको प्रसिद्धि त्यो केबल कार लगाउँदैमा बढ्ने हो र। त्यसकारण पाथिभरा मातामाथिको जुन आस्था छ नि, धार्मिक आस्था छ नि, त्यसमा नचलाउनको लागि र त्यसको बिक्री गरेर कमिसन नखानका लागि म अहिलेका सत्तासीन पार्टी काङ्ग्रेस र एमाले मूलत म उहाँहरूलाई आग्रह गर्छु, जोगिनुहोस्। राजनीति धेरै कुरामा गर्न सकिन्छ।
भनेपछि जनताको आवाजलाई सम्बोधन नगरेर केबुल कार बनाउनु पर्छ जसरी पनि भन्ने लाइनमा जानु नै कमिसन खानु भन्ने धारणा यहाँको।
अब त्यो नभए किन उहाँले हठात त्यस्तो निर्णय गर्नुभयो त?
कमिसनको लागि अहिलेका प्रधानमन्त्री दुई तिहाईको झन्डै दुई तिहाईको सरकार कमिसनको लागि के जनताको छातीमा गोली हान्छ होला त?
होइन, त्यो त देखियो नि। आज हेर्नु त उहाँहरू काम गर्ने भए उहाँहरू होइन उहाँहरू विकास प्रेमी भएको भए आज 32 वर्ष भएन मेलम्चीको पानी, काठमाडौँको धारामा अझै पानी आउँदैन, यहीँ चाहिँ मिलन चोकमा पानी आउँदैन, बानेश्वरमा, सुविधानगरमा पानी आउँदैन, बुद्धनगरमा पानी आउँदैन।
उहाँले त कसमै खानु भएको छ फेरि।
सर्वेक्षण छ कोहीसँग? आज लाचार छ के उकेल हेर्नुहोस्। अनि यो चाहिँ के छ भन्दाखेरि नेताहरूलाई कमिसन खुवाइदिनका लागि त्यो मेलम्चीमा लगानी गरेको गरैछ के।
केबुल कार
हेर्नुहोस्, आज मात्रै हेर्नुहोस्, एउटा भाइरल भइराखेको थियो, हेर्नुहोस् गुवारको चाहिँ कति करोडमा चाहिँ त्यो फ्लाइओभर बन्ने भनेर भनिएको थियो, त्यसमा थप कति करोड चाहिँ नि पैसा फेरि अझै लगानी गर्नुपर्ने भइराखेको छ, त्यो अझै पनि पुरा भएको छैन। हामी अनि कस्ता काम गरिराखेका छौँ हेर्नुहोस् त। यहीँ अहिले बालेनले भनिराख्नु भएको छ नि, कलङ्कीबाट महाराजगञ्जसम्मको बाटो बनेको छैन, तमासा भइराखेको छ, धुलो उडिराखेको छ। ल हेर्नुहोस्,
होइन, उनले त होर्डिङ बोर्ड पनि टाँसे यो बनाऊ भनेर त सडक विभागलाई पनि जवाब दिए।
अनि भनेपछि हेर्नुहोस्, अनि अर्को मेयर धरानबाट हेर्नुहोस् त, गाग्री बोकेर रुँदै आयो, उसको गाग्री खोसियो। अनि यहाँ लोकतन्त्र छ, यो तानाशाही व्यवस्था होइन। उनले सङ्केतका रूपमा लिएर आए नि, खाली गाग्री लिएर आए, सरकारले भरेर किन फिर्ता पठाइदिएन? त्यसकारण हामी हर्क साङपाङको जुन समृद्धि र विकासको सपना हो, धरानका मानिसहरूलाई पानी खुवाउने, त्यसको साथमा हामी पनि छौँ के। त्यसकारण अब चाहिँ के छ भने इस्युमा हुन्छ हेर्नुहोस्। अब
धरानका मेयर, ती मेयर मात्र होइन नि, धरानको प्रतिनिधित्व गरेर यहाँ आएका थिए। तर सरकारले जसरी धरानको आवाज सम्बोधन नगर्नु या सङ्घीयता मान्नु नमान्नु भन्ने प्रश्न खडा गरे हो, यो बिचमा तालमेल मिल्छ? एउटा केन्द्रीय सरकारले स्थानीय सरकारले नटर्ने भन्ने हुन्छ?
त्यो त मैले भनिहालेँ नि, सङ्घीयता च्यातियो, कहाँ बस्या बाँच्यो त सङ्घीयता? प्रधानमन्त्रीज्यूले मेयरलाई स्वीकार गर्नुभयो, ऊ धरानको, अनि धरानको महानगरको चाहिँ प्रधानमन्त्री होइन, स्थानीय सरकार भनेको के हो, तीन तहको सरकार भनेको के हो, मलाई बुझाइदिन म आग्रह गर्छु के।
आफैले ल्याएको सङ्घीयता आफै च्याते
बाबा बहस त के छ भने पोजिटिभ रूपमा गर्नु पर्यो नि। हामीले सम्माननीय प्रधानमन्त्री भनिराखेका छौँ, हर्क साङपाङले सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ, तर उहाँले धरानका जनताको सम्माननीय हर्क साङपाङलाई किन गाग्री खोजिदिनु भयो त, किन सुरक्षाकर्मी लगाइदिनु भयो, किन आफूले भेट्नु भएन भन्दा यो के हो भने यो सङ्घीयतामाथिको ललकार हो के प्रधानमन्त्रीज्यूको।
है। धरानको सरकारसँग पनि
हेर्नुहोस्, त्यस कारण के छ भने सङ्घीयता त भनिएको छ, तर सङ्घीय सरकारले सङ्घीयतालाई स्वीकार गरिराखेको छैन, च्यातेको छ त्यो संविधानलाई। त्यसकारण हामीले भनिराखेको हो, यो संसदबाट, यो सरकारबाट र यो संविधानबाट अब न्याय पाइँदैन। हेर्नुहोस्, चौथो ठुलो दलको सभापति लरङ लरङ प्रहरीले घुमाएर घुमिराखेको छ हेर्नुहोस्, 2 महिनादेखि हेर्नुहोस्, फेरि मुद्दा पर्दैछ, फेरि मुद्दा हाल्दैछ।
फेरि मुद्दा पर्दैछ चितवनमा
अनि त्यो दल कस्तो लाचार छ भने 15 मिनटको सदन बहिष्कार गर्छ हेर्नुहोस् त।
होइन। सत्ता पक्षका सांसदहरूले त यो त केटाकेटी हुन्, अब यो सिक्छन्, 1-2 वर्ष सिक्न लाग्छ भनेर व्यङ्ग्यात्मक टिप्पणी हानेर गइसक्नुभयो।
होइन, काम केटाकेटी भए त केटाकेटी काम केटाकेटी हो कि होइन, उहाँहरू एकदम बुजुर्ग हो भने त सदन अवरुद्ध गर्नु पर्यो नि त। एक महिना सदन अवरुद्ध गरिदिएको थिएन संसदीय छानबिन समिति बनाउनका लागि नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेस त बुद्धिमान थियो हेर्नुहोस्, यो वैकल्पिक शक्तिलाई कसरी निषेध गर्ने भन्यो, छानबिन समिति बनायो हेर्नुहोस् रविजीको नाम नराखिकन, अनि पूरक निवेदन हाल्न लायो हेर्नुहोस् है। यहाँ संसदीय छानबिन समिति बनाएपछि अदालतमा मुद्दा थियो कि अलरेडी मुद्दा थियो सहकारीको हेर्नुहोस्, मुद्दा हुँदा हुँदै यहाँ छानबिन समिति बनाएर अनि त्यो काम कारवाहीलाई प्रभावित गरिदिएको छ। प्रतिशोध साध्यो भनेर उहाँ त्यो दलले भनिराखेको छ, निर्णय गरिराखेको छ, तर त्यसका विरुद्धमा त्यो दल बोल्न सकिराखेको छैन। हेर्नुहोस् कसरी बोल्ने त्यो हामीले सिकाउने हो र? हामीले सिकाउने होइन। तर रविजीलाई प्रतिशोध भयो भन्ने दल जो चौथो ठुलो दल हो र उसले निर्णय गरेको छ के, त्यो निर्णयका विरुद्धमा उसले आवाज कसरी उठाइराखेको छ? यो लोगो 7 दिन खोलेर लोगो नलाइ गयो हुन्न संसदमा, तरिका हुन्न।
तपाईँले भने जस्तै गर्नुभयो नि त उहाँहरूले पनि। उहाँहरूले त संसद छोडेर बाहिर आउनुभयो, विरोध गर्नुभयो त 15 मिनट।
होइन, त्यो होइन, 15 मिनट गर्नुभयो कि 15 मिनट गर्नुभयो।
15 मिनट
मैले भनिहालेँ रविजी सायद नभएर होला त्यो 15 मिनटको बहिष्कार भयो। त्यस कारण त मैले के भनिराखेँ,
रानो बिनाको मौरी जस्तै भयो, राजसभाका सांसद त्यसो भए।
अब त्यस्तै देखियो र विश्वप्रकाशजीको शब्दमा फेरि सापट लिन्छु, त्यो केटाकेटी नै निर्णय गर्यो भनेर विश्वप्रकाशजीले भन्नुभयो। अब विश्वप्रकाशजीले भनेको सही हो कि गलत हो त्यसको जवाब दिने काम त फेरि उहाँका ती 20 जना सांसदहरूकै हो नि। मैले जवाब दियो भने उहाँहरूले भन्नु होला हामीले 24 गते जवाब दिन्थ्यौँ नि भनेर भन्नु होला के।
होइन, उहाँले त भनिसक्यो केटाकेटी भनेर, हामीलाई केटाकेटी भनेर नहेर्नुहोस् भनेर प्रतिकार गरिसक्नु हो उहाँका सांसदहरूले।
त उहाँहरूले त केटाकेटी नै भन्नुभएको छ त, केटाकेटी किन भन्ने, उहाँहरू केटाकेटी हो र? 20 जना 20 होइन, रासपालाई चाहिँ नहेप्नुहोस् भन्न पर्थ्यो उहाँहरूले, केटाकेटी भन्ने, केटाकेटी बन्न पाइन्छ?
भनेपछि राजसभाका सांसदहरू चुके त्यसो भए त्यो दिन
सांसद उमेर पुगेर पुगेर भएको छ, सबै मापदण्ड भएर भएको छ। त्यो केटाकेटी आए गुलेली खेलाए मटेग्राको सत्यनाश भन्ने जस्तो कुरो होइन नि यो त, चौथो ठुलो दलको कुरो हो नि। अनि त्यसको पछाडि त लाखौँ जनता छन् नि।
24 गते सदन चल्दैछ, के छ यहाँको राजसभाका सांसदलाई सुझाव?
होइन, मैले त सुझाव दिइराखेकै छु, उहाँहरूले यदि आफ्नो पार्टी बचाउने हो भने रविजीलाई बचाउनुहोस्। रविजीलाई बचाउन नसक्ने, सभापतिलाई बचाउन नसक्ने, सभापतिमाथि भएको प्रतिशोधका विरुद्धमा बोल्न नसक्ने पार्टीले जनताको मुद्दाको कुरा कसरी उठाउला? परिवर्तनको जनताको हुटुटीलाई कसरी सम्बोधन गर्ला? फेरि पनि अनि केटाकेटी नै भनेर विश्वप्रकाश शर्माले अहिले टिप्पणी गर्नुभएको छ, भोलि गगनजीले गर्नु होला, कसरी भिड्नुहुन्छ उहाँहरू?
रविजीले सभामुखलाई आफैलाई भेटेर निलम्बन फुकुवाको पत्र पठाउनु भयो। सभामुखले पनि त्यसमा चाहिँ त्यस्तो खासै रेस्पोन्स देखिएन पछिल्लो समयमा सुन्दाखेरि। रविको निलम्बन फुकुवा हुन्छ, सभामुखले किन गर्न नसकेका होलान्?
होइन, हेर्नुहोस्, त्यो त रविजीको होइन, त्यो त हेर्नुहोस्, त्यो त रविजीको महानता हो वा लाचारी हो, त्यो उहाँहरूकै पार्टीले जवाब देला।
सभामुखलाई के आपत्ति आइलाग्यो होला? तपाईँको विश्लेषणले के भन्छ?
तर हामीले देख्दाखेरि के भन्छौँ भने उहाँले एउटा अभ्यास गर्नुभयो, निवेदन लिएर जानुभयो के, चौथो ठुलो दलको सभापतिमाथि प्रतिशोध भएको छ, अनि त्यो सभापति कति सोझो छ के हेर्नुहोस् त, अझै निवेदन लिएर गएर मेरो फुक्का गरिदेऊ भनेर त्यही सभामुखलाई मागिराखेको छ। हेर्नुहोस्, अस्ति भर्खर भीमार्जुनजीले भन्नुभयो नि, सभामुखबाट गम्भीर गल्ती भएको छ र कानुनको उपयोग गरेर चौथो ठुलो दलको पार्टीको सभापतिलाई जुन निषेध गर्ने काम भएको छ त्यो चाहिँ एकदमै गलत काम हो। सत्ताको प्रयोग गरेर चौथो ठुलो दललाई निषेध गर्ने काम चाहिँ यो ज्यादती हो भनेर उहाँले भन्नुभएको छ नि।
भनेपछि सभामुखले पनि राजनीतिक दलको जस्तै भूमिका खेलेका हुन् कि या सभामुखले साँच्चीकै न्याय गरेका हुन् निलम्बन फुकुवा नगरेर?
होइन, अब उहाँले त राजनीति गर्नुभयो, सभामुखले त राजनीति नै गर्छ के हेर्नुहोस्, किन यसको मोडेलै
अनि उहाँ त अभिभावक हो नि, अभिभावकले कसरी राजनीति गर्न मिल्छ भने सांसदको त अभिभावक हो नि।
होइन, अभिभावकै भए अहिले के रविजीको संलग्नता देखिएको छ? अदालतले त्यो संलग्नता देखाउन सकेको छ? छैन नि। प्रमाणले उहाँ संलग्न छ भन्ने नदेखिएको हुनाले उहाँलाई धरौटीमा रिहा गरिया हो नि। हामी बङ्ग्याउँदैनौँ अदालतको तथ्य, तर यहाँ धेरै साथीहरू अहिलेकै प्रधानमन्त्रीज्यूले के भन्नुभएको भयो भने अदालतले मलाई अपदस्थ गर्यो भनेर प्रधानमन्त्रीकै कुर्सीमा बसेर पत्रकार सम्मेलन गराउनु भयो होइन। अन्त अदालतले पनि राजनीति त गर्दो रहेछ, अनि अदालतले हाम्रो पार्टी फुटाइदियो भनेर त प्रचण्डले पनि बोलेकै हो। हामीले कस्तो अदालत बनाउँदैछौँ र हामी कस्तो हाम्रै पम्पलेटहरू टाँस्ने मान्छेहरूलाई न्यायाधीश बनाउँदैछौँ, हामीले कस्तो अदालतको परिकल्पना गरिराखेका छौँ।
तर यहाँ
त्यस कारण त हामीले के भनिराखेका छौँ भने गगनजीले अस्ति भन्नुभयो नि, महामन्त्री गगन थापाले, हेर्नुहोस् गगन व्यक्ति होइन के, महामन्त्री हो हेर्नुहोस्। र उसले के भनेर उहाँले के भनेर भन्नुभयो भन्दाखेरि मेरो दाइ हो भन्नुभयो कि भएन? मैले जय नेपाल दाई भन्थेँ भन्नुभयो नि, त्यहाँसम्म ठिकै छ के। तर अब पनि नेपाली काङ्ग्रेसका गगन थापाजीको दाई हो कि होइन प्रधान न्यायाधीश? प्रधान न्यायाधीशले त्यो उत्तर दिनुपर्छ अनि न्याय माग्नका लागि र अदालत स्वतन्त्र रहनुपर्छ भन्ने लडाइँ लडिरहेका होइन वकिलहरू, हामी जस्ता स्वतन्त्र अभियन्ताहरूका लागि जवाब फेरि पनि प्रधान न्यायाधीशले दिनुपर्छ र अदालतलाई सर्वोच्च राख्ने जिम्मा उहाँले काँधमा लिनुभएको छ।
होइन, गगन थापाले त यी रविले
त्यो पुरा गर्न सक्नुहुन्न भने आयो हुन्छ कि हामी प्रधानमन्त्री बनाइदिउँला
होइन भनेपछि तपाईँको भनाइको आश्रय अनुसार न्यायाधीशको दायी भएका कारणले, सभामुखको कार्यकर्तै पार्टीबाट पार्टीकै सिफारिसमा आएका कारणले रविले न्याय नपाएका हुन्।
हो।
त्यसो भए रविमाथि छिनोफानो हुनुपर्ने जुन निलम्बन फुकुवा थियो या अदालतको प्रक्रिया थियो त्यो चाँडै टुङ्गो नलाउन कारण यही हो। त्यसो भए
हो, अब यो देखियो नि त हेर्नुहोस्, किन भन्दा त्यो उठान कहाँबाट भयो हेर्नुहोस् त, अदालतमा अलरेडी मुद्दा चलिराखेको छ, संसदीय छानबिन समिति बन्यो, त्यो छानबिन समितिले रविजीको संलग्नता देखाउन सकेको छैन। मैले भने यसलाई पटक पटक धेरै बोल्नै छैन क्या, त्यो पार्टीले निर्णय गरेको छ प्रतिशोध भयो भनेर। अब प्रतिशोधका विरुद्धमा त्यो पार्टी लड्न सक्यो भने उहाँले न्याय पाउनु होला, नभए हामीले बोलिदिउँला। त्यसपछि फेरि पार्टीले सकेन भने हामीले अहिले पनि बोलेका छौँ, भोलि पनि बोलिदिउँला।
तर भन्ने मान्छेहरूले के पनि भनिरहेका छन् भन्दाखेरि सभामुख चाहिँ एमालेबाट आउनुभयो, त्यही भएर सभामुखले चाहिँ नुनको सोझो गर्नुभयो भन्ने कुराहरू भनिरहेका छन् मान्छेहरू। तपाईँ चाहिँ यसमा होमा हैँसी गर्नुहुन्छ कि तपाईँको टिप्पणी के छ यसमा?
होइन, त्योमा त पूर्णै सत्यता छ नि। उहाँ त चाहिँ नि उहाँले कहाँबाट चुनाव जित्नु भएको? झापाबाट जित्नु भएको होइन, नेकपा एमालेकै कार्यकर्ताले मत दिएर जित्या होइन। र फेरि उहाँलाई सभामुख बनाउने प्रस्ताव त फेरि पनि केपी ओलीजी नै हो नि। त्यसकारण त्यो प्रभाव पर्छ भन्ने कुरा जुन टिप्पणी गरिराख्नु भएको छ नि,
भनेपछि सभामुखले अभिभावक भन्दा पनि कार्यकर्ताको भूमिका निर्वाह गरे त्यसो भए।
त्यो त अब राष्ट्रपतिले त भनिसक्नुभयो, म नेकपा एमालेको कार्यकर्ता हुँ भन्नुभएको छैन, म नेकपा एमालेमा फेरि आएर के अरे सक्रिय राजनीति गर्छु भनेर भन्नुभएको छैन। भन्दा हामीले मोडलै यही बनाएका छौँ कि त्यस कारण यो मोडल चल्दैन, यसलाई फाल्नुपर्छ भनेर हामीले त्यस कारण भने हो नि।